नेपालको संविधानको धारा 239 ले सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको विषयमा अनुसन्धान गर्ने र गराउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धानलाई दिएको छ। तर राजनीतिक नियुक्तिका कारण कतिपय मुद्दामा अख्तियार हात बाँधेर बस्न बाध्य हुने स्वाभाविक जनआशंका छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नीति निर्माताहरूले नै भ्रष्टाचार नियन्त्रणमा अख्तियारका प्रभावकारीमाथि गम्भीर प्रश्न उठाएका छन्। आयोगमा करिब 40,000 उजुरी परेको तर मुद्दा दायर हुने संख्या न्यून हुनु तथा अदालत पुगेका मुद्दामा समेत अपेक्षित सफलता नदेखिनुले अनुसन्धान र अभियोजन प्रक्रियामै कमजोरी रहेको हुन सक्ने सांसदहरूको धारणा छ। आयोगको संरचना तथा नियुक्ति प्रक्रियामा राजनीतिक प्रभाव, कानुनी सुधार आवश्यकता रहेको विषयले फेरि निरन्तरता पाएको छ।
अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न, त्यसपछि काम हुन्छ कि हुँदैन। यो एउटा परिवर्तन गरौँ। यो सत्ता पक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा बहुमतका साथ तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ।
अख्तियारलाई राजनीतिक प्रभावबाट मुक्त बनाउनु पर्ने र मन्त्रीपरिषदका निर्णयहरूको आडमा हुने नीतिगत भ्रष्टाचारमा समेत प्रभावकारी अनुसन्धान हुने कानुनी व्यवस्था आवश्यक रहेको तथ्य पनि पुरानो भइसकेको छ, तर अवस्था सुध्रिएको छैन। आर्थिक अनियमिततासँगै पदीय तथा प्रशासनिक अधिकारको दुरुपयोगमा समेत समान ढङ्गले अनुसन्धान हुन नसकेको पनि बैठकमा औल्याइएको छ।
आयोग चाहिँ निष्पक्ष र निर्भय नभएको जस्तो यहाँ महसुस भएको छ। अहिलेसम्म कारवाही गरिएन, थुप्रै केसहरू आयो भन्ने आयो। अब कारवाही नै गरिँदैन भने यो बैठक बस्नुको औचित्य चाहिँ के होला? कि सांसद भइयो चाहिँ एउटा एक खाल कार्यकाल पाइयो, काम गरौँ त भन्ने हिसाबले चाहिँ अब कर्मकाण्डी गरेको हो भने त्यसरी नै भन्नुपर्छ होला हामीले।
अख्तियार संवैधानिक र स्वतन्त्र निकाय भनिन्छ, तर राजनीतिक दबाव र प्रभावबाट मुक्त भएर निष्पक्ष तथा निर्भय ढङ्गले काम गर्न नसकेकोमा नीति निर्माताहरू नै एकमत छन्। प्रश्न उठ्छ, भ्रष्टाचार नियन्त्रण अख्तियारको मात्रै जिम्मेवारी हो?
सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन। न यसले सरकारलाई माया गर्नुपर्छ, न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन।
अख्तियारका पदाधिकारीलाई गत असार 4 गते प्रधानमन्त्री कार्यालयमा लगेर थुनेको विषय उठान भएपछि अख्तियार प्रमुख प्रेम राईले प्रधानमन्त्रीले छलफल र सुझावका लागि बोलाउनु स्वाभाविक भएको तर्क गरे। यस क्रममा आफूहरूले आवश्यक सुधारका लागि सुझाव दिएको स्पष्ट गरे।
प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयो, हामी छलफल गरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने लागेपछि हामीले एक्सपिडाइट गऱ्यौँ।
आयोग स्वतन्त्र र स्वायत्त संस्था भएकाले आवश्यक सुधारका विषयमा सरकारसँग समन्वय र सुझाव आदान प्रदान हुन सक्ने, तर अनुसन्धान तथा अभियोजनको काम संवैधानिक जिम्मेवारी अनुसार निष्पक्ष र स्वतन्त्र ढङ्गले अघि बढ्ने उनको विश्वास छ। अख्तियारमाथि उठेका प्रश्नको समाधानका लागि नियुक्ति प्रक्रिया पारदर्शी बनाउने, उच्चपदस्थ व्यक्तिमाथि समान कानुनी व्यवहार गर्ने, अनुसन्धानलाई प्रविधि मैत्री र प्रमाणमुखी बनाउने तथा अभियोजन क्षमता बढाउन आवश्यक देखिन्छ। आयोगको स्वतन्त्रता जोगाउँदै अनुसन्धान र न्यायिक प्रक्रियाबीच प्रभावकारी समन्वय कायम गर्न सके मात्रै अख्तियारप्रति जनविश्वास बलियो हुनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।